नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। कांग्रेसमा खुलातर्फका केन्द्रीय सदस्यहरूको मतगणना भोलिसम्मका लागि स्थगित। 150 मतगणनामा खुमबहादुर खड्काको अग्रता, धेरै उम्मेद्वार भएकाले मतगणनामा ढिलाइ। वर्तमान सरकारमा सहभागी हुन कांग्रेसलाई प्रधानमन्त्री ओलीको आग्रह। सरकारको नेतृत्वका लागि हतार नगर्न कांग्रेसलाई सुझाव। सरकारी निकायबीच समन्वय अभावले विकासका लागि छुट्याएको करिब 90% बजेट खर्च हुन सकेन। समन्वय गर्नुको साटो एकअर्काको काम अल्झाउने प्रवृत्ति मौलाउँदै। र पद्मोदय अन्तर्राष्ट्रिय पुरुष भलिबलको उपाधि भारतको बीएमडब्ल्यूलाई, मदन पासाङ स्मृति महिला भलिबलको उपाधि भने सशस्त्र प्रहरी बलले जित्यो।
बुलेटिनको सुरुमा कंग्रेस महाधिवेशन सम्बन्धी समाचार। नेपाली कंग्रेसको 13औं महाधिवेशनमा खुलातर्फको 25 केन्द्रीय सदस्यका लागि भएको निर्वाचन अन्तर्गत आज 150 मतगणना भएको छ। खुलातर्फको केन्द्रीय सदस्यमा 90 जना उम्मेद्वार भएको र एकै ठाउँमा मतगणना भइरहेकाले ढिलाइ भएको हो। निर्वाचन समितिले बाँकी मतगणना भोलि हुने जनाएको छ। आजको मतगणना 94 मत सहित खुमबहादुर खड्काले अग्रता लिनुभएको छ। यसैगरी प्रकाशमान सिंहले 90, शेखर कोइरालाले 89 र विमलेन्द्र निधिले 88 मत पाउनु भएको छ। यस्तै महेश आचार्यले 87, प्रदीप गिरीले 87, प्रदीप पौडेलले 87, बालकृष्ण खाँडले 86, गोपालमान श्रेष्ठले 86, कुलबहादुर गुरुङले 85, पूर्णबहादुर खड्काले 84, रमेश लेखकले 79, सुजाता कोइरालाले 78 र शंकर भण्डारीले 78 मत प्राप्त गर्नुभएको छ। यसैगरी मिनेन्द्र रिजालले 77, प्रकाश शरण महतले 77, नारायण खड्काले 75, रामशरण महतले 74, विश्व प्रकाश शर्माले 74, बलबहादुर केसीले 73, ज्ञानेन्द्र बहादुर कार्कीले 73 पाउनु भएको छ। यस्तै चन्द्र भण्डारीले 71, एनपी साउथ 71, धनराज गुरुङले 70 र उदय शमशेरले 68 मत प्राप्त गर्नुभएको छ। कंग्रेस केन्द्रीय कार्यालय सानेपामा दिउँसो 2 बजेदेखि मतगणना सुरु गरिएको थियो। मतगणनामा उम्मेद्वार अनुसार धेरै प्रतिनिधि भएकाले उनीहरूलाई प्रोजेक्टरबाट हेर्ने व्यवस्था मिलाइएको थियो। भोलि आरक्षण कोटाको समेत मतगणना गरिने निर्वाचन समितिले जनाएको छ। खुला र आरक्षणको मतगणना सकिएपछि प्रदेशतर्फबाट प्रतिनिधित्व गर्ने सदस्यहरूको गणना गरिने जनाइएको छ। कंग्रेस केन्द्रीय पदाधिकारीमा सभापति शेरबहादुर देउवा, महामन्त्री शशाङ्क कोइराला र कोषाध्यक्षमा सीतादेवी यादव निर्वाचित भइसक्नु भएको छ। 13औं महाधिवेशनमा नयाँ कार्य समितिको लागि 64 पदका लागि 312 जनाको प्रतिस्पर्धा रहेको थियो। नेपाली कंग्रेसका नवनिर्वाचित महामन्त्री शशाङ्क कोइरालाले कंग्रेसको आधार क्षेत्रका रूपमा रहेको तराई मधेसका समस्या समाधानका लागि पार्टी तयार रहेको बताउनु भएको छ। महामन्त्रीमा विजयी भएको भोलिपल्ट वक्तव्य जारी गर्दै कोइरालाले प्रजातन्त्रको मुहान तराई मधेसमा देखिएको समस्याको हल गर्ने कामलाई कंग्रेसले उच्च प्राथमिकतामा राख्ने बताउनु भएको छ। सहमति, सहकार्य, समझदारी र आपसी विश्वास तथा मेलमिलापका माध्यमबाट सबै खाले समस्या समाधान गर्न सकिने महामन्त्री कोइरालाको विज्ञप्तिमा उल्लेख छ। कोइरालाले आफूलाई मत दिएर जिताउने कार्यकर्तालाई धन्यवाद पनि दिनुभएको छ। यस्तै महामन्त्रीका दुई प्रत्याशी अर्जुन नरसिंह केसी र गगन थापाले पनि मतदातालाई धन्यवाद दिनुभएको छ। दुवैले पार्टी सुदृढीकरणका लागि निरन्तर सक्रिय हुने विज्ञप्तिमा उल्लेख गर्नुभएको छ।
नेपाली कांग्रेसका कार्यकर्तालाई आज हामीले सोधेका छौँ, नयाँ नेतृत्वले के गर्नुपर्छ? अब हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
नेपाली कांग्रेसभित्र देखिएको जुन आन्तरिक लोकतन्त्र भन्ने कुरा छ त्यसलाई चाहिँ संस्थागत गरेर चाहिँ अगाडि गयो भने नेपाली कांग्रेसको भविष्यमा चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
संविधान कार्यान्वयन, 3 करोड नेपाली जनताको सुरक्षा र विकास, शान्ति अनि यो पार्टीभित्रको अंश बन्नको अन्त्य।
राष्ट्र बनाउनेतिर लाग्नु पर्यो, आफ्नो ऊर्जाहरूलाई चाहिँ सही सदुपयोग गर्नु पर्यो। हाम्रा युवाहरू पलायन भएका छन्, युवाहरूलाई एकजुट बनाउनु पर्यो।
आफ्नो देशमा भएका सम्पूर्ण युवाहरूलाई आफ्नै देशमा रोजगारको व्यवस्था मिलाउनु पर्छ।
पार्टीलाई एकजुट समृद्ध गरेर एकजुट सबैलाई मिलाएर लानुपर्ने हो। यो भागभन्डाको राजनीति गर्नु हुँदैन। हामी चाहिँ राष्ट्रको लागि राजनीति गरेको, राज्यको लागि। त्यसकारण सबैलाई एकजुट, हामी एउटा पार्टीमा छौँ भने हामीले यो काखा पाखा गरेर हिँड्नु भएन।
प्यानल छुटाउनु भन्दा पनि हामी एकजुट भएर लाग्नुपर्नेछ, यसरी हामी अगाडि बढ्नुपर्छ भन्ने त हाम्रो के अरे देउवाजीले पनि बताइसक्नु भएको छ होइन।
सबभन्दा पहिला संविधान जनताको संरक्षण हुने।
प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारमै सहभागी हुन नेपाली कांग्रेसलाई आग्रह गर्नुभएको छ। झापा जिल्ला परिषदको उद्घाटन गर्न चन्द्रगढी पुग्नुभएका प्रधानमन्त्री ओलीले सरकारको नेतृत्वका लागि हतार नगर्न कांग्रेसलाई आग्रह गर्नुभएको हो। प्रमुख दलहरूबीच भएको 16 बुँदे सहमति तोडेर कांग्रेसले धोका दिएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले गल्ती स्वीकार गरेर सरकारमा आउन कांग्रेसलाई आग्रह गर्नुभएको छ।
नेपाली कङ्ग्रेसले हतार हतार सरकारमा आउँछु भन्ने रहर नगरे पनि हुन्थ्यो, अहिले गर्छ भने पनि केही छैन। तर सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले अहिले गर्ने बेला भएको छैन।
जिल्ला परिषदमा झापा जीविसले आगामी आर्थिक वर्षका लागि 5 अर्ब 97 करोड 6 लाख 76 हजारको अनुमानित बजेट तथा कार्यक्रम प्रस्तुत गरेको छ।
अब बाँकी समाचार। सीमाङ्कन विवाद समाधानका लागि गठन गरिएको उच्चस्तरीय राजनीतिक संयन्त्र गठन भएको 3 साता पुग्दा समेत पूर्णता पाउन सकेको छैन। क्षेत्र अधिकार प्रष्ट हुन नसक्दा संयन्त्रले पूर्णता पाउन सकेको छैन। सरकारले सहमतिको आधारमा सदस्यहरू थप्ने निर्णय गरे पनि संयन्त्रलाई पूर्णता दिने विषयमा सरकारले दलहरूबीच औपचारिक रूपमा छलफल गरेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमण जानु एक दिन अघि उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाको नेतृत्वमा 11 सदस्यीय संयन्त्र गठन गरिएको थियो। संयन्त्र गठनप्रति संयुक्त मधेसी मोर्चाले असहमति जनाउँदै आएको छ। उसले गठित संयन्त्रले मोर्चाको माग सम्बोधन गर्न नसक्ने बताउँदै आएको छ। संयन्त्र गठन भएपछि मधेसी मोर्चा र सरकारबीच वार्ता समेत हुन सकेको छैन।
वार्ता हाम्रो बीचमा भएको छैन, न औपचारिक न अनौपचारिक। तर मधेसी मोर्चाले एउटा समय दिएको छ। यो युद्ध विराम जस्तैको अवस्था हो। आन्दोलनमा विराम गरेर जनतालाई राहत पुगोस् र सरकारले यो समयको सदुपयोग गरोस् भनेर हामीले केही समय दिएका छौँ।
यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले पनि मोर्चाको सहमति बेगर संयन्त्र गठन गरिएको भन्दै संयन्त्रमा नबस्ने बताइसकेको छ। उता प्रमुख सत्तारूढ दल एकीकृत माओवादीले पनि संयन्त्रमा आफ्नो प्रतिनिधिको नाम सिफारिस गरेको छैन, जसका कारण सीमाङ्कन सम्बन्धी विवाद मिलाउनका लागि गठित संयन्त्र अन्यलमा परेको छ। यसैबीच संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बैठक भोलि बस्दैछ। बैठकले आफ्ना माग सम्बोधन गर्न सरकारलाई आगामी चैत मसान्तसम्म अल्टिमेटम दिने तयारी गरेको मधेसी मोर्चाले जनाएको छ। प्रधानमन्त्रीको कार्यालय केन्द्रमा रहने गरी विषयगत जिम्मेवारी सहित मन्त्रालय गठन हुन्छ। मन्त्रालयले विकास क्षेत्र हुँदै जिल्ला र ओडासम्म आफ्नो सञ्जाल फैलाउँदै लैजान्छ। हरेक मन्त्रालयबीच हुने चुस्त समन्वयले मात्र विकास निर्माणले गति पाउँछ भने सामाजिक न्याय र संस्कृतिको जग बलियो बन्दै जान्छ। तर यसको ठिक विपरीत नेपाल सरकारका अन्तर मन्त्रालय तथा मन्त्री परिषदको कार्यालयबीच नै समन्वय अभाव छ।
सहकारी तथा गरिबी निवारण मन्त्रालयले करिब 2 वर्ष लगाएर 25 जिल्लामा गरिब घर परिवार पहिचान गर्यो। उक्त अध्ययनले बेरोजगार संख्या र प्रकृतिदेखि आर्थिक विपन्नताको तह लगायत विस्तृत विवरण सार्वजनिक गरेको छ। तर अन्य मन्त्रालयले गरिबी निवारणका कार्यक्रम तय गर्दा उक्त तथ्याङ्कलाई आधार मान्न अस्वीकार गर्दै आएका छन्। सामान्य प्रशासन मन्त्रालयले मङ्सिर पहिलो साता सबै मन्त्रालयलाई अवैधानिक रूपमा काजमा बसेकालाई तत्काल फिर्ता गर्न निर्देशन दियो। तर फागुन महिना बित्दा समेत केही मन्त्रालयले निर्देशन मानेका छैनन्। यस्तै विद्युत प्रसारण लाइन विस्तार र जलविद्युत गृह निर्माण गर्दा आवश्यक रुख काट्न वन मन्त्रालयले सहमति नदिँदा वर्षौंदेखि करिब एक दर्जन योजना रोकिएको ऊर्जा मन्त्रालयको गुनासो छ।
विकास व्यवस्थापनलाई अगाडि बढाउने हो भने अन्तर्निकाय समन्वय जरुरी छ। यसको लागि चाहिँ खास गरिकन योजना, कार्यक्रम र बजेटको बीच उच्च तालमेल हुनुपर्छ। विभिन्न निकाय कार्यक्रमले इन्टिग्रेसन गर्यौँ भने चाहिँ र इन्टिग्रेटेड प्लान बनायौँ भने यो अघि तपाईँले उठाए जस्तै चाहिँ समन्वय प्रभावकारी हुन जान्छ, त्यसले चाहिँ प्रतिफल समयमा दिन सक्छ।
चुस्त दुरुस्त रूपमा जिम्मेवारी सम्पन्न गर्न राज्यका हरेक निकायको विषयगत कार्य विभाजन हुन्छ र सबैले एक अर्को निकायसँग समन्वय गरेर काम गर्दा मात्र जनस्तरसम्म सेवा दिन सकिने गरी संरचना निर्माण भएका छन्। तर ठिक विपरीत मन्त्रालय र मातहतका निकायहरूले एक अर्कोसँग समन्वय गरेर काम गर्नुभन्दा अर्को संस्थालाई अल्झाउने वा सहजै काम गर्न नदिने गरेका छन्।
बाहिरबाट चाहिँ निरीक्षण गरिरहेका हुन्छन्, बाहिरबाट चाहिँ ओभरसाइटिङ फङ्सनहरू गरिरहेका हुन्छन्। यस हिसाबले हेर्दाखेरि हामी कहाँ त्यस्तो कमी चाहिँ सङ्गठनात्मक हिसाबले, संस्थागत हिसाबले छैन। तर व्यवहारमा अलिकति चाहिँ समस्या देखिया छ। व्यवहारमा चाहिँ जसको काम पर्यो उसैले मात्रै बढी फलोअप गर्नुपर्ने, अरू सहयोगी निकायहरू जो छ जसले फर्जाइदिनु पर्ने हो ती निकायहरूले चाहिँ त्यति बढी तदारुकता नदेखाइदिने, त्यति बढी चाहिँ चासो नदेखाइदिने भन्ने खालको चाहिँ समस्याहरू धेरै ठाउँमा आउने गरेको सुन्ने गरिएको छ।
सैद्धान्तिक रूपमा हेर्दा सरकारका निकायहरूबीच उच्च तहको समन्वयन देखिन्छ, तर व्यवहारिक तहमा अवस्था ठ्याक्कै उल्टो छ।
तर यो समस्या चाहिँ ठुलै समस्या छ। यसमा प्रिन्सिपल्ली र सङ्गठनात्मक हिसाबले त हाम्रो एकदम इन्ट्याक्ट देख्छु मैले, कुनै छैन त्यसमा। तर व्यवहारमा जुन छ नि, व्यवहारमा फलोअप गर्नु भएन भने हामीले एक्सपेक्ट गरे अनुसारको चाहिँ नतिजा र सहयोग कुनै पनि निकायहरूबाट हुँदैन।
सरकारी निकायहरू नै एक अर्कामा समन्वयमा बसेर काम गर्न सकिरहेका छैनन्। यसको प्रभाव आर्थिक वर्ष सकिन लाग्दा जम्मा 12% मात्र विकास बजेट खर्च भएको छ। यतिसम्म कि समन्वयन अभावमा राज्यले चाहेका बेला आवश्यक आफ्नो निकायबाट चाहिएको तथ्याङ्क समेत लिन नसक्ने अवस्था सिर्जना भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ पुष्प ढुङ्गाना, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कांग्रेस नवनिर्वाचित सभापतिको प्राथमिकता के हुनुपर्छ? ए संविधान कार्यान्वयनको नेतृत्व लिने, बी पार्टीमा एकता कायम गर्ने र सी सहमतीय राजनीतिमा जोड। जनमतको अन्तिम परिणाम यस्तो छ। ए संविधान कार्यान्वयनको नेतृत्व लिनेमा 82%, बी पार्टीमा एकता कायम गर्नेमा 17% र सी सहमतीय राजनीतिमा जोडमा मात्र 1% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न,
जनमत।
मन्त्रालयहरूबीच किन समन्वय नभएको होला? ए नीतिगत अस्पष्टताले, बी प्रशासनिक नेतृत्व कमजोर भएर र सी गठबन्धन सरकारको बाध्यताले। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। एसएमएस भोटिङ 24 घण्टा खुला छ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत पठाउनुहोला। रसुवाका गाउँ गाउँमा भूकम्प पीडितको तथ्याङ्क लिन प्राविधिक टोली खटिएका छन्। रसुवाको लाङटाङ र टिमुरे गाविस बाहेक 16वटा गाविसमा लगत संकलनको काम भइरहेको छ। लगत संकलनका लागि एकजना इन्जिनियर, सामाजिक परिचालक र गाविस सहायक खटिएका छन्। भूकम्पबाट रसुवामा 8500 घर भत्केको स्थानीय प्रशासनको तथ्याङ्क छ। आज बिहान खण्डग्रास सूर्य ग्रहण लागेको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार सूर्यग्रहण बिहान 5:57 सुरु भएको थियो, तर नेपालमा भने 6:22 पछि मात्र देख्न सकिएको थियो। ग्रहण 7:02 सम्म रहेको पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। सूर्यग्रहण लाग्नु 12 घण्टा अघिदेखि ग्रहण नहटेसम्म खान, सुत्न र मैथुन आदि जस्ता कर्म गर्न नहुने शास्त्रीय मान्यता रहेको छ। सूर्यग्रहण एसियाका विभिन्न मुलुक इन्डोनेसिया, जापान लगायतका मुलुकबाट देख्न सकिन्थ्यो। वैज्ञानिकहरूका अनुसार पृथ्वीको सूर्यमा पर्ने छाया सूर्यग्रहण हो।
एसएलसी परीक्षा नजिकै जाँदा बझाङको ग्रामीण भेगका विद्यार्थी ट्युसन पढ्न सदरमुकाम चैनपुर आएका छन्। बझाङको ग्रामीण भेगका विद्यालयहरूमा नियमित पढाई नहुँदा धेरै विद्यार्थी एसएलसीका लागि ट्युसनकै भर पर्न बाध्य छन्।
दाङको सुरमा, दौलीचौर, दाँतोला, कोटदेवल, काँडा, दहबगर र लेक गाउँका गाविसका विद्यालयबाट आएका सयौं विद्यार्थीको ट्युसन सेन्टरहरूमा घुइँचो लागेको छ। एक विषयको ट्युसन शुल्क 1000 सम्म तिरेर पढ्ने गरेका यहाँका विद्यार्थीहरूले विज्ञान, गणित र अंग्रेजी विषय पढ्नेहरूको संख्या बढिरहेको छ। विद्यार्थी जीवनको फलामे ढोका मानिने एसएलसी परीक्षामा सामेल हुने अधिकांशले ट्युसनकै भरमा परीक्षामा समावेश हुने गरेका कारण यस जिल्लाको उत्तीर्ण प्रतिशत समेत सुदूरपश्चिमका अन्य जिल्लाको तुलनामा निकै कम हुने गरेको छ। ग्रामीण भेगमा रहेका विद्यालयहरूमा नियमित पढाइ नहुँदा विद्यार्थीहरू ट्युसनकै भर पर्न बाध्य छन्।
हामी हजारौं कोष धेरै टाढा टाढाबाट म मात्र होइन कि हजारौं विद्यार्थीहरू यो सदरमुकाममा आउन बाध्य भएको छौँ। सरको कमीले गर्दा हो। सरले नियमित रूपमा एक वर्षसम्म पढाइदिएनन्।
फेरि चैनपुरमा सबै विषयहरूको ट्युसन राम्रो पढाउन थालिसकेपछि हामी ग्रामीण क्षेत्रका विद्यार्थीहरू चैनपुरमा कोठा भाडा लिएर एसएलसीको ट्युसन तयारीको लागि ट्युसन पढ्न बाध्य भएका छौँ।
एसएलसीको तयारीका लागि अहिले सदरमुकाममा कोठा भाडा लिएर विद्यार्थीहरू बस्न थालेका छन्। यहाँका अधिकांश विद्यार्थीहरूले अहिले अंग्रेजी, गणित र विज्ञान विषयको ट्युसन पढ्न थालेका हुन्। कान्तिपुर समाचारका लागि सुभाष कठायत, बजार।
बेला भएको छ अर्थ र विकास समाचारको। राष्ट्रिय योजना आयोग 14 3 वर्षीय योजनाको अवधारणालाई अन्तिम रूप दिने तयारीमा जुटेको छ। आयोगले 6वटा प्रदेशमा छलफल सकेको छ। केही दिनभित्रमा काठमाडौँमा पनि छलफल गर्ने तयारी छ। विभिन्न प्रदेशहरूमा छलफल सकेर राजधानी फर्काउनु भएका राष्ट्रिय योजना आयोगका उपाध्यक्ष युवराज खतिवड़ाले छलफलबाट आएका सुझावलाई समेट्दै योजना एक महिनामा भित्रमा अन्तिम रूप दिने बताउनुभयो। आज कान्तिपुर समाचारसँग कुरा गर्दै उपाध्यक्ष खतिवड़ाले हरेक वर्ष 6 देखि 7% आर्थिक वृद्धि र प्रति व्यक्ति आय 5% बढ्ने गरी योजना तर्जुमा गरिने बताउनु भएको छ।
मुख्य कारक के हुन सक्छन्? त्यो पुनर्निर्माण हुन सक्छ, नयाँ निर्माण हुन सक्छ र चाहिँ ठुल्ठुला संरचनाहरूको विकास हुन्छ र कृषि र पर्यटनहरूबाट तत्कालै आउँछ। यसरी तत्काल आर्थिक वृद्धि हुने, मध्यकालमा हुने र दीर्घकालमा पनि आर्थिक वृद्धि हुने सबै किसिमका सम्भावनाहरूको संयोजन चाहिँ हाम्रो अहिलेको त्रिवर्षीय योजना हुन्छ।
उहाँका अनुसार नयाँ संविधानपछिको पहिलो नीति भएकाले मौलिक हक अन्तर्गत भएको व्यवस्था कार्यान्वयनको बाटो तय हुनेछ। यस्तै भूकम्प र नाकाबन्दीपछि पूर्वाधार निर्माणको रणनीति केही बदलिनेछ। सामाजिक परिसूचकहरूमा उल्लेख्य उपलब्धि हासिल भएकाले अब पूर्वाधारको लगानी महत्वपूर्ण भएको आयोगको ठहर छ। यस्तै गाउँ र नगरबीचको अन्तर सम्बन्ध कसरी स्थापित गर्ने भन्नेमा नीति केन्द्रित हुनेछ।
गर्ने कसरी नगरको आर्थिक वृद्धिले गाउँलाई टेवा दिन्छ र गाउँले चाहिँ सहरको आर्थिक वृद्धिलाई टेवा दिइरहने काम गर्छ, यो अन्तराबद्धता विकास गर्नुपर्ने एउटा चुनौती हामीसँग छ अहिलेको सन्दर्भमा। त्यो हिसाबले पनि हामी चाहिँ अघि बढ्न चाहन्छौँ। संविधानले जे कुरा तलबाट काम गराउनु, स्थानीय निकायबाट काम गराउनु भनेको छ, त्यो गर्न सक्ने क्षमता त्यहाँ बढाउँदै लैजानु, त्यस अनुसारको पूर्वाधार बनाउँदै लैजानु, प्रादेशिक संरचनामा अलिकति भौतिक संरचनाहरूको विकास गर्नु छ, त्यसलाई पनि गर्दै लैजानुपर्ने, यी सबै दायित्वहरू हाम्रो अगाडि हुन आउँछन्।
कृषि, पर्यटन र साना मझौला व्यवसाय पनि महत्वका साथ अघि बढाउने नीति तय हुनेछ। यसअघि सहस्राब्दी विकास लक्ष्य हासिल हुने नीति बन्दै आएकोमा नयाँ नीति दिगो विकासको लक्ष्य सहित कार्यान्वयनमा आउनेछ। प्रादेशिक संरचना नबनिसकेकाले आयोगले अहिले 3 वर्षीय योजना बनाउन लागेको जनाएको हो। निजी वायु सेवा कम्पनी हिमालय एयरलाइन्सले अन्तर्राष्ट्रिय उडानका लागि आफ्नो पहिलो एयरबस आज नेपाल ल्याएको छ। हिमालय एयरलाइन्सले एयरबस A320 जहाज आज नेपाल भित्राएको हो। एयरलाइन्सले आफ्नो पहिलो गन्तव्यका रूपमा दोहा र दिल्लीमा उडान भर्ने जनाएको छ। केही समयपछि लासा, चैगदु र बेइजिङमा पनि उडान थाल्ने जनाइएको छ। जहाजको 158 सिट मध्ये 8 सिट बिजनेस क्लास र बाँकी इकोनोमिक क्लासका लागि छुट्याइएको हिमालयन एयरलाइन्सले जनाएको छ। हिमालयन एयरलाइन्सका अनुसार नेपालबाट अन्तर्राष्ट्रिय उडान सेवा दिनका लागि तिब्बत एयरलाइन्ससँग सहकार्य गरिएको छ। अदुवा बिक्रीबाट गत वर्ष 23 करोड़ रूपियाँ भित्राएका तेह्रथुमका किसान यो वर्ष उत्पादित अदुवाले मूल्य नपाएपछि लगानी नै डुब्ने चिन्तामा परेका छन्। बजारमा अदुवाको मूल्य निरन्तर ओह्रालो लागेपछि बारीमा खन्ने तयारीमा रहेको अदुवा समेत किसानले निकालेका छैनन्। 50 रूपियाँ किलोको बिउ खरिद गरेर अदुवा रोपेका किसान यो वर्ष मूल्य 22 रूपियाँ भन्दा नपाएपछि लगानी कसरी उठाउने भन्ने चिन्तामा छन्।
त्यो चाहिँ कुरा अब हामीलाई थाहा छैन, कृषकहरूलाई व्यापारीलाई मात्रै थाहा छ होइन। केही मात्रामा चाहिँ दाम चाहिँ बढाएर गर्नुपर्ने उनीहरूले चाहिँ, तर त्यो चाहिँ अब दिइराखेको छैन अहिले है।
भारतका विभिन्न राज्यमा यो वर्ष अदुवाको उत्पादन बढेको र त्यहाँको अदुवासँग स्थानीय उत्पादनले प्रतिस्पर्धा गर्नु परेकाले मूल्य नपाएको कृषि कार्यालयले जनाएको छ।
तिर पनि अदुवाको उत्पादन बढेकोले त्यहाँको अदुवासँग हाम्रो अदुवाले प्रतिस्पर्धा गर्नुपर्ने र डिमान्ड अलिकति हाम्रो चाहिँ मुख्य रूपमा भारत नै निकासी हुने र भारतको बजारमा आश्रित भएको हुनाले त्यहाँको माग चाहिँ अहिले अलिकति घटी भएको हुनाले यो चाहिँ बिस्तारै यसमा केही सुधार आउँछ भन्ने हाम्रो अनुमान छ।
यो वर्ष अन्तर्राष्ट्रिय बजारबाट अदुवाको कम माग आएको र उत्पादन बढी भएकाले मूल्य खस्किएको व्यापारीहरू बताउँछन्। कृषि विकास कार्यालयका अनुसार तेह्रथुममा यो वर्ष करिब 4000 मेट्रिक टन अदुवा उत्पादन भएको छ।
सामसुङ कम्पनीले बुधबार नेपाली बजारमा आफ्ना नयाँ दुई स्मार्टफोन सार्वजनिक गरेको छ। राजधानीमा एक कार्यक्रम गरेर सामसुङ कम्पनीले ग्यालेक्सी S7 र ग्यालेक्सी S7 Edge सार्वजनिक गरेको हो। नयाँ यी दुई स्मार्टफोन अत्याधुनिक प्रविधिसहित सार्वजनिक गरिएको कम्पनीको दावी छ। यी मोबाइलमा डुअल पिक्सल क्यामेराको प्रयोग गरिएको छ, जसले कम प्रकाशमा समेत राम्रो तस्बिर खिच्न सक्छ। यस्तै यी फोन वाटरप्रुफ भएका कारण पानीमा प्रयोग गर्दा केही नहुने बताइएको छ। ग्यालेक्सी S7 5.1 inch र ग्यालेक्सी S7 Edge 5.5 इन्चको छ। यसको बजार मूल्य 88,900 र 77,900 रुपियाँ रहेको छ। इन्डोनेसिया र प्रशान्त क्षेत्रका लाखौं मानिसले आज प्रत्यक्ष रूपमा सूर्य ग्रहण हेरेका छन्। पुनः स्वागत छ। स्याउ ग्रेडिङका लागि 5 वर्ष अघि जुम्ला ल्याइएको मेसिन सञ्चालनमा आएको छ। फलफूल विकास निर्देशनालय किर्तिपुरबाट अनुदानमा जुम्ला ल्याइएको स्याउ ग्रेडिङ मेसिन 5 वर्षपछि बल्ल सञ्चालनमा आएको हो। जुम्ला ल्याएको 3 वर्षसम्म मेसिन राख्ने जग्गा नभएपछि खुला चौरमा राखिएको थियो। खुला चौरमा राख्दा मेसिनमा खिया लागेर बिग्रिने अवस्था आएपछि स्थानीय किसान र राजनैतिक दलका प्रतिनिधिहरूको पहलमा चन्दननाथ भैरवनाथ गुठी संस्थाको जग्गामा राखिएको थियो। तर त्यहाँ बिजुली नहुँदा मेसिन सञ्चालनमा आउन सकेको थिएन। जिल्ला कृषि विकास कार्यालयको अनुदानमा ग्रेडिङ मेसिन राख्ने भवन र सञ्चालनका लागि जेनेरेटरको व्यवस्था मिलाइएपछि मेसिन सञ्चालनमा आएको हो। यो मेसिनले स्याउ ग्रेडिङ गर्ने, स्याउ सफा पार्ने, सुकाउने, प्याकिङ गर्ने लगायतका काम गर्दछ। जुम्लाको स्याउ स्वादिलो भए पनि हेर्दा राम्रो नदेखिने हुँदा बजार पाउन समस्या परेकाले ग्रेडिङ गर्नु परेको स्थानीय किसानहरू बताउँछन्। रुद्रराज साहित्य सेवा समितिले यस वर्षको रुद्रराज पुरस्कार काठमाडौँ विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक सुरेशराज शर्मालाई प्रदान गरेको छ। सरदार रुद्रराज पाण्डेको 116औं जन्म जयन्तीको अवसरमा आज राजधानीमा आयोजना गरिएको कार्यक्रममा पूर्व उपकुलपति शर्मालाई सो पुरस्कार प्रदान गरिएको हो। मुलुकको शिक्षा विकासमा उल्लेखनीय योगदान पुर्याए बापत काठमाडौँ विश्वविद्यालयका पूर्व उपकुलपति शर्मालाई शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले रुद्रराज पुरस्कार प्रदान गर्नुभयो। पुरस्कारको राशि 25,000 रुपियाँ रहेको छ। कार्यक्रममा मन्त्री पोखरेल, पुरस्कृत व्यक्तित्व प्राध्यापक सुरेशराज शर्मा, शिक्षाविद प्राध्यापक त्रिरत्न मानन्धर, गौरीशंकर लाल दास लगायतले सरदार रुद्रराज पाण्डेले साहित्य, संस्कृति र शिक्षा क्षेत्रमा गरेको योगदानको चर्चा गर्नुभएको थियो। शहीद गंगालाल हृदयरोग केन्द्रले मध्यपश्चिमका विभिन्न जिल्लाका 293 जना मुटु रोगीको स्वास्थ्य परीक्षण गर्नुका साथै निशुल्क औषधि वितरण गरेको छ। नेपालगंजमा राखिएको शिविरमा उपचारका लागि आएका बिरामीमध्ये शल्यक्रिया गर्नुपर्ने अवस्थाका 16 जना बिरामीलाई निशुल्क शल्यक्रियाका लागि काठमाडौँ बोलाइएको छ। यस्तै शल्यक्रिया गर्नु नपर्ने तर गम्भीर खालका 25 जना मुटु रोगीलाई पनि थप उपचारका लागि केन्द्रमा बोलाइएको छ। उनीहरूको पनि निशुल्क उपचार गरिने हृदय रोग केन्द्रले जनाएको छ। काठमाडौँको बाँसबारी स्थित शहीद गंगालाल हृदय रोग केन्द्रबाट खटिएका विशेषज्ञ चिकित्सक सहितको टोलीले नेपालगंज मेडिकल कलेजमा मुटु रोगीहरूको स्वास्थ्य परीक्षण गरेको थियो। शिविर सञ्चालकका लागि जयन्ती मेमोरियल ट्रस्टले आर्थिक सहयोग उपलब्ध गराएको थियो।
अब पालो सामाजिक सञ्जालको।
बुधबार सामाजिक सञ्जालमा नेपाली अर्थतन्त्रका विसंगति, वातावरण र सूर्यग्रहण जस्ता विषयले चर्चा पाए। सन्तोष पौडेलले ट्वीट गर्नुभएको छ, ग्रहण लागे केही छैन, ग्रह नलागोस्। सूर्यग्रहणका दुई तस्बिरसहित टंक अर्याल लेख्नुहुन्छ, यस्तो फोटोग्राफीको आइडिया र टाइमिङ प्रशंसा योग्य छ। नेपाली अर्थतन्त्रमा विसंगत पक्षबारे सूर्यराज आचार्य लेख्नुहुन्छ, अस्पतालको फी चर्को, डाक्टरको कमाई थोरै, स्कुलको फी चर्को, शिक्षकको तलब थोरै, उपभोक्तालाई महँगो, किसानले पाउने थोरै, अर्थतन्त्रमा गडबड। त्यस्तै त्रिभुवन विमानस्थलको बेथितिबारे सुधांशु केसीको विचार छ, टीआईएका कर्मचारीहरूलाई बाहिरको व्यस्त एयरपोर्ट घुमाउन लग्नु पर्यो, यिनीहरू नसुध्रिए हाम्रो इज्जतको विदेशी छिर्ने बित्तिकै फलुदा बनाउँछन्। वातावरण संरक्षणमा सजग रहन आग्रह गर्दै निराजन पौडेल फेसबुकमा लेख्नुहुन्छ, तिमीले प्रकृति मात्र बेचिरहेका छैनौ, आफ्नै भावी सन्तति, भावी सम्भावनाहरू पनि बेच्दैछौ। वातावरण प्रदूषण बनाउँदैछौ, त्यही हावामा भोलिका सन्तति कसरी बाँच्न सकुन्?
फरक प्रसंगमा कणकमणि दीक्षितले भारतमा उपचार गराइरहनुभएका वरिष्ठ संगीतकर्मी अम्बर गुरुङको पछिल्लो तस्बिर राख्दै ट्वीट लेख्नु भएको छ, अम्बर गुरुङ दाई, मेडिसिटी अस्पताल गुडगाउँ, गीत लेख्दै संगीत रच्दै आजै पनि। र अन्त्यमा शेर्पा लोछारबारे गायक अमृत गुरुङले ट्वीट गर्नुभएको छ, ग्याल्बो लोछारको शुभकामना। यो वर्ष धेरै ग्याल्बो अनुयायीहरूले सोनामकै दिन लोछार मनाएको सुने, तैपनि शुभकामना।
खेल समाचार।
साबिक विजेता त्रिभुवन आर्मी क्लबलाई सडन डेथमा हराउँदै Vijay youth club Hetauda Simara gold cup football प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। सिमरा रंगशालामा आज भएको सेमी फाइनलमा विजय युथले आर्मीलाई सडन डेथमा 6-5 गोलले पराजित गर्यो। निर्धारित समयको खेल 1-1 गोलको बराबरीमा सकिएपछि 20 मिनेट समय थप गरिएको थियो। थप गरिएको समयमा पनि गोल नभएपछि खेल टाई ब्रेकरमा पुगेको थियो। टाई ब्रेकरमा समेत 5-5 गोलको बराबरीमा भएपछि खेल सडन डेथमा धकेलियो, जसमा आर्मी अभागी बन्यो। आर्मीका सन्तोष तामाङले प्रहार गरेको पेनाल्टी गोल पोस्टमा लागेर फर्किँदा विजय युथका लागि भने सुनिल विकले विजयी गोल गरे। खेलको सुरुवातमै अग्रता लिए पनि त्यसलाई जोगाउन नसक्दा आर्मी सेमी फाइनलबाटै बाहिरिन बाध्य भयो। 10औं मिनेटमा जितेन्द्र कार्कीले पेनाल्टी मार्फत आर्मीलाई अग्रता दिलाएका थिए, तर आर्मीले खेलको अन्त्यमा लय गुमाउन पुग्यो। 87औं मिनेटमा विजय युथका विमल राणाले बराबरी गोल फर्काएका थिए। भरत खवास, राजु तामाङ, रजिन धिमाल गोल गर्न चुक्दा आर्मीले निर्धारित समयमा अग्रता दोब्बर बनाउने मौका खेर फाल्यो। दोस्रो सेमी फाइनलमा भोलि वीरगञ्ज युनाइटेड क्लब र रूपन्देही 11 बीच खेल हुनेछ। नेपाल पुलिस क्लबलाई पराजित गर्दै भारतको बीएमडब्ल्यूले चितवनको पटिहानीमा सम्पन्न पद्मोदय अन्तर्राष्ट्रिय पुरूष भलिबल प्रतियोगिताको उपाधि जितेको छ। आज भएको फाइनलमा बीएमडब्ल्यूले विभागीय टोली पुलिसलाई 3-1 सेटमा पराजित गर्यो। पहिलो सेट 25-22ले बीएमडब्ल्यूले जिते पनि दोस्रो सेटमा पुलिस खेलमा फर्कियो। दोस्रो सेट 25-17ले जितै पुलिसले बीएमडब्ल्यूलाई कडा चुनौती दिएको थियो, तर त्यसपछि भएको दुवै सेटमा भने पुलिसमाथि बीएमडब्ल्यू हावी भयो। बीएमडब्ल्यूले तेस्रो र चौथो सेट क्रमशः 25-16, 25-21ले जित्दै उपाधिमाथि कब्जा जमायो। च्याम्पियन बीएमडब्ल्यूले 1,50,000 र पुलिसले 1 लाख पुरस्कार प्राप्त गर्यो। बंगलादेशको वाटर डेभलपमेन्ट बोर्डलाई पराजित गर्दै तेस्रो भएको सशस्त्र प्रहरी बलले 50,000 हात पार्यो। प्रतियोगितामा सशस्त्रका पुष्पजङ मल्ल उत्कृष्ट लिब्रो, पुलिसका सञ्जय अर्याल उत्कृष्ट ब्लकर, पुलिसकै इमराना उत्कृष्ट लिफ्टर र बीएमडब्ल्यूका सन्य उत्कृष्ट सर्भर चुनिए। विजेता सबैलाई 5-5 हजार पुरस्कार प्रदान गरिएको थियो। बीएमडब्ल्यूका शुभम सर्वोत्कृष्ट खेलाडी घोषित भए। उनले 25,000 पुरस्कार प्राप्त गरे। मदन पासाङ स्मृति महिला भलिबल प्रतियोगिताको उपाधि विभागीय टोली सशस्त्र प्रहरी बलले जितेको छ। नैकापमा आज भएको फाइनलमा सशस्त्रले घरेलु टोली न्यू डायमन्ड स्कूललाई 3-2 को सेटमा पराजित गरेको हो। सशस्त्रले पहिलो सेट 21-25ले गुमाएको थियो। दोस्रो सेट सशस्त्रले 25-24ले जितेपछि खेल रोमाञ्चक बनेको थियो। तेस्रो सेट पनि सशस्त्रले 25-20ले आफ्नो पक्षमा पार्यो, तर चौथो सेट न्यू डायमन्डले 20-25ले जित्यो। पाँचौं तथा निर्णायक सेटमा भने सशस्त्रले 15-10ले बाजी मार्दै च्याम्पियन बन्यो। उपाधिसँगै सशस्त्रले नगद 50,000 पुरस्कार हात पार्दा न्यू डायमन्डले 35,000मा चित्त बुझायो। पश्चिमाञ्चललाई पराजित गर्दै तेस्रो भएको नेपाल पुलिस क्लबले 25,000 हात पार्यो। चौथो स्थान प्राप्त गरेको पश्चिमाञ्चललाई 10,000 प्रदान गरिएको थियो। प्रतियोगिताको उत्कृष्ट ब्लकर सशस्त्र के उषा विष्ट, उत्कृष्ट स्पाइकर सशस्त्र के सरस्वती चौधरी, उत्कृष्ट सेटर न्यू डायमन्डकी कृपा अधिकारी र उत्कृष्ट क्विकर पनि न्यू डायमन्डकी ललिता नाथ घोषित भइन्। उत्कृष्ट डिफेन्डर नेपाल पुलिसकी कमला पुन र उत्कृष्ट सर्भर पश्चिमाञ्चलकी अरुणा शाही बनिन्। विजेता सबैले समान 25-25 सय पुरस्कार प्राप्त गरे। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी बनेकी न्यू डायमन्डकी प्रतिभा मालीले 5,000 पुरस्कार पाइन्।
खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन 10:30 बजे अंग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।